भिजिट भिसा प्रकरणलाई लिएर दुई सातादेखि प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरिरहेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका प्रतिपक्षी दलहरू ब्याक भएर छानबिन समिति बनाउन सकिने सम्मको प्रस्ताव राखेका छन्। तर उनीहरूको प्रस्तावमा पनि माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी बीच नै मतभेद देखिएको छ। माओवादी अडानबाट ब्याक भएर काङ्ग्रेससँग प्रस्ताव गरिरहेका बेला रास्वपाले भने आफ्नो अडान नछाड्ने भएको छ, जसकारण प्रतिपक्षी दलहरूको नै विचार मिलिरहेको छैन। नेकपा एमालेका सांसद योगेश भट्टराई माओवादीले राखेको प्रस्तावमा छलफल हुने भए पनि रास्वपाको प्रस्तावमा कुनै पनि छलफल नहुने स्पष्ट पारिसकेका छन्। काङ्ग्रेसका एक पदाधिकारीका अनुसार माओवादीले तयार पारेको दुई बुँदे प्रस्तावमध्ये पहिलोमा अख्तियारले गरिरहेको छानबिन र अनुसन्धानलाई सरकारले सघाउने र दोस्रोमा अध्यागमनका कमी कमजोरी हटाउन नीतिगत, कानुनी, प्रशासनिक र संरचनागत सुधारका लागि सरकारले ठोस पहल गर्ने विषय समावेश छन्। दुई बुँदे प्रस्तावको छलफल काङ्ग्रेस र माओवादी बीचमा मात्र भएको थियो। पछि एमालेलाई काङ्ग्रेसले र रास्वपालाई माओवादीले ब्रिफिङ गरेका हुन्। रास्वपाले त्यसमा संसदीय छानबिनको विषय नभएको भन्दै गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समितिको मागसहित 5 बुँदे प्रस्ताव छलफलमा ल्याएको छ, जसलाई काङ्ग्रेस र एमाले ठाडै अस्वीकार गर्दै आएका हुन्। माओवादीले काङ्ग्रेस, एमाले र माओवादी बीचमा मध्यमार्गी समाधान खोज्न बारे सैद्धान्तिक समझदारी बनेको बताएका छन्। माओवादीले काङ्ग्रेससँग सुटुक्क दुई बुँदे प्रस्ताव राखेपछि रास्वपासँग मतभेद देखिएको हो। त्यसमाथि एमालेका नेताले रास्वपाको प्रस्तावमा कुनै छलफल नै नहुने बताएपछि रास्वपा चिडिएको छ। लामो समयदेखि संसद अवरोध नहुँदा बजेट, महत्त्वपूर्ण विधेयक तथा नागरिकका सरोकार सम्बन्धी मुद्दामाथिको छलफल रोकिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनका प्रमुख तीर्थराज भट्टराईमाथि अख्तियारले अनुसन्धान सुरु गरेपछि गृहमन्त्री रमेश लेखक समेतलाई जोडेर थप छानबिनको माग गर्दै विपक्षी दलले बजेट प्रस्तुत गर्न बाहेक 13 जेठ यता संसद बैठक चल्न दिएका छैनन्। गृह मन्त्रालयका सहसचिवमाथि भइरहेको छानबिनलाई जोडेर गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समिति माग राख्नु पूर्वाग्रह भएको सत्तारूढ दलका नेताहरूको भनाइ छ। सत्तारूढ दल र विपक्षीको अडानले आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटमाथिको छलफल रोकिएको छ। दलहरूको अडानका कारण संसद अवरोध अझै लम्बिने देखिन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच 3 दिन अघि भएको संवादपछि प्रमुख प्रतिपक्षी दलको गतिरोध खोल्न सकारात्मक भएको हो। तर रास्वपाले मुख्य रूपमा काङ्ग्रेस र माओवादी बीच भएको सैद्धान्तिक सहमतिप्रति नै विमति राख्दै आएको छ। संसद बैठक चल्न नसकेपछि बजेटमाथिको छलफल मात्रै रोकिएको छैन। यसै अधिवेशनबाट पारित गर्ने भनेर बजेटको नीति तथा कार्यक्रममै समावेश गरिएका सङ्घीय निजामती र शिक्षा सम्बन्धी विधेयक अघि बढ्न सकेका छैनन्। सरकार र शिक्षक महासङ्घबीच 15 असारमा शिक्षा विधेयक संसदबाट पारित गर्ने विषयमा भएको सहमति समेत प्रभावित भएको छ।